हरेक किसिमको सेवकाई गवाई हेर्नुहुने सारा मण्डली परिवार अनि देश विदेशमा रहनुहुने परमेश्वरको सेवक तपाईहरूमा म गंगाप्रसाद आचार्यबाट न्यानो अभिवादन, जय मसीह। यतिखेर म तपाईको सामने एउटा सानो मिठो अनि परमप्रभुको गुलियो वचनद्वारा केही कुराहरू लिएर आउँदैछु। तपाईले निश्चय नै सुनेर आशिषित हुनुहुन्छ, आशिष पाउनुहुन्छ। आमेन। परमप्रभु भलाइको हुनुहुन्छ। हालेलुया। उहाँले स्वर्गबाट आफ्नो मुहार लगाउनु भयो। त्यहाँ जीवन थियो। जब उहाँले लुकाको पुस्तकमा तपाईले 1 देखि पढ्नुहोस् त त्यो पुरा एक पानामा कति राम्रो असल कुराहरू भेट्न पाउनुहुन्छ। उहाँले जसलाई मुहार आफ्नो नजर लाउनुहुन्छ त्यो व्यक्तिलाई असाध्यै प्रेम गर्नुहुन्छ। त्यही भएर त्यो मरुभूमि खाडी जस्तो एउटा इजरायलको त्यो बेतेल सानो एउटा सहरमा त्यो बेतेल भनेर त्यो इजरायललाई र त्यो देशलाई र त्यो भूमिलाई आशिष दिनको लागि परमप्रभु परमेश्वरले एउटा सानो कन्या मरियाममा स्वर्गबाट नजर लाउनु भयो। अनि उहाँको नजर मरियाममा आउँदाखेरि उहाँले एक्लै केही गर्न सक्नु भएन। तपाईलाई ध्यान दिनुपर्छ यो कुराहरू। उहाँले केही गर्न सक्नु भएन, तर उहाँसँग हमेसै साथ रहनुहुने स्वर्गदूतलाई पठाउनु भयो। अनि वचनले के भन्छ? स्वर्गदूतले मरियमलाई, मरियम तिमीलाई अभिवादन। हेर्नुहोस्, स्वर्गको म स्वर्गदूत हुँ, सर्वोच्च परमेश्वरको हमेसै साथमा रहेर हिँड्ने। अनि मरियमले कसरी डराउँछिन्, तर स्वर्गदूतले मरियमलाई कसरी सम्झाउँछन्? तपाईँले वचन पढ्नुहोस् लुकाको पुस्तकमा, त्यो एक पानाको पुरा पढ्नुहोस्, तपाईँले धेरै कुराहरू त्यहाँ पाउनुहुन्छ। त्यसै गरी तपाईँ र मलाई स्वर्गबाट जब परमेश्वरले आफ्नो मुहार लगाउनु भयो, स्वर्गबाट आफ्नो नाम दिएर हामीलाई स्वर्गको यीशु नाममा जोड्नु भयो। तपाईँलाई थाहा छ, मरियमलाई त स्वर्गबाट हेर्दाखेरि परमेश्वरले के गर्नुभयो तपाईँलाई थाहा छ? स्वर्गदूत पठाउनु भयो। तर तपाईँ र मलाई आज यो दिनको मण्डलीलाई हेर्दाखेरि परमेश्वरले के पठाउनु भयो? तपाईँले त्यो कुरा कहिले सोचेको छ? कहिले तपाईँको दिमागमा मन बुद्धिमा त्यस्तो गहिरो असल रहस्य कुराहरू? त्यही भएर बाइबलले भन्छ, म भन्दा गुलियो छ यीशुको वचन, म भन्दा गुलियो छ मेरो वचन भनेर बाइबलले भन्छ। तपाईँले सम्झिनु भएको छ, सोच्नु भएको छ, तपाईँलाई परमेश्वरले यस अन्धकार फोहोर यो दुनियाँबाट थिचोमिचो दुःख कष्ट रोग बिमार मृत्युबाट निकाल्नुको लागि के पठाउनु हो? स्वर्गदूत पठाउनु हो कि के पठाउनु? वचन पठाउनु हो कि? अरे उहाँले सबैभन्दा उत्तम चिज पठाउनु भएको छ। उहाँ खुदै आउनु भएको छ। तपाईँलाई थाहा छ, यशायाह 53 को मजाले पढ्नुहोस् फेरि, अनि 5 भन्छ, मेरो शरीरमा परेको कोर्राले त निको भइस्, मैले कलवरी क्रुसमा बगाएको रगतले तैँले उद्धार पाइस्। ओ हालेलुया। त्यही भएर त बाइबल मजाले पढ्नुभयो भने तपाईँले साँच्चै नै बाइबलको रहस्य कुराहरू जान्नुहुन्छ। त्यही भएर त उत्पत्ति 4:6 गएर पढ्नुहोस् त, परमेश्वरले आफ्ना छोराहरूलाई पृथ्वीमा, आफ्ना मानिसहरूलाई, आफ्ना छोराहरूलाई पृथ्वीमा आफ्ना छोराहरूलाई फर्काउन, मानिसहरूलाई फर्काउन परमेश्वरतिर पठाउँदाखेरि राजाका छोरीहरूलाई सुन्दरी देखेर श्रीमती स्वास्नी बनाए। अनि के गरे तपाईँलाई थाहा छ? स्वर्ग जाँदाखेरि जग्गा पाएनन्।
तर तपाईँ र म यस संसारमा कति व्यभिचार र पाप र मृत्यु र दुःख र कष्टमा पर्यौँ। अनि एउटा मरियमलाई हेर्दाखेरि स्वर्गदूत पठाउने परमेश्वरले तपाईँ र मेरो लागि त नि 39 कुरा हात खुट्टामा शरीरमा चिरै चिरा, चोटै चोट, कोखमा भाला, थुकाइ पिटाइ, शिरमा काँडाको मुकुट, हात खुट्टा खिल काटी, अनि तपाईँलाई र मलाई क्रुसमा तडपी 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 कष्टमाथि कष्ट भोगेर जन्माउनु भयो। त्यही भएर वचनले भन्छ परमेश्वर असल हुनुहुन्छ। त्यही भएर तपाईँ र मलाई आमाले जन्माउँदाखेरि कतिवटा कष्ट भोग्नु पर्यो, कतिवटा ठाउँबाट रगत बगाउनु पर्यो। कल्पना गर्नुहोस्, यीशुले जन्माउँदाखेरि र तपाईँलाई स्वर्ग देखाउँदा र उद्धार गर्दा र यीशुको घरको परिवार सन्तान बनाउँदाखेरि यीशुले शिर हात खुट्टा भएको शरीर कहीँ राख्नु भएन, सबै तपाईँको लागि अचार बनाइदिनु भयो, चटनी बनाइदिनु भयो। तपाईँको लागि उहाँ एउटा शिकार बन्नुभयो। तपाईँको शत्रु र तपाईँको कष्ट र रोग र बिमारलाई पैताला मुनि राखेर उहाँ तपाईँको लागि अचार चटनी एउटा सिकारी सिकुटी बन्नुभयो। तपाईँलाई थाहा छ? कोही त होला यो सन्देश सुन्दै गर्दाखेरि भैँसीको सिकुटी र रक्सीको बियरको बोतल हातमा लिएर क्रिस्चियन भएर पास्टर सेवक भएको जस्तो म जस्तो। तपाईँले सम्झिनुहोस् त, त्यो सिकुटी र त्यो रक्सी खाँदा कति स्वाद आउँथ्यो, अनि खुट्टा बाङ्गो बनाउँदा, अनि आज कति आनन्द आउँछ यीशुको प्रेममा डुब्दा। कल्पना गर्नुहोस्, यीशुको तपाईँलाई बचाउन सिकुटी हुनुभयो, तपाईँको लागि नसा बन्नुभयो, पागल बन्नुभयो, थुकाइ कुटाइ चोट, अनि अन्तिममा उहाँले आफ्नो प्राणलाई त्यागेर तपाईँलाई बचाउनु भयो। त्यसले गर्दाखेरि यीशु मसीहको महान कृपा र आज्ञामा आउनुहोस्। तपाईँले कोरिन्थीको पुस्तकमा पढ्नुहोस् त, परमेश्वरले के भन्नु, तिमीहरूको म पिता हुनेछु, तिमीहरू मेरो छोराछोरी हुनेछु। तपाईँले यीशु मसीहको घरमा बस्ने ठाउँ दिनुभयो, परमेश्वरको घरमा बस्ने तपाईँलाई सन्तान बनाउनु भयो। वचनले के भन्छ तपाईँलाई थाहा छ? वचनले तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ, यीशु ख्रीष्टले तपाईँलाई अँगाल्नुहुन्छ, जस्तो पति पत्नीको, जस्तो बालबच्चाको। त्यही भएर त बाइबलले भन्छ, कोरिन्थी के अरे मोतीको पुस्तक 12:18 गएर पढ्नुहोस् त, त संसारमा एउटा दास भएर हिँड्दै गर्दाखेरि त्यही दास हुँदा हुँदै मैले तँलाई दास भनेर बोलाएँ, अनि मैले तँलाई प्रिय मेरो सन्तान छोरो भने, छोरी भने। हेर्नुहोस् न, बाइबल पढ्नुहोस्, अनि परमेश्वरले कति अधिकार दिएको छ। यसले गर्दाखेरि तपाईँले आज यो सत्य जान्नको लागि नि बाइबल तपाईँको लागि दिएको छ। यीशु ख्रीष्ट तपाईँको टेबुल भएर आउनुभएको छ तपाईँलाई राख्न। यीशु ख्रीष्ट तपाईँको कचौरा भएर आउनुभएको छ, तपाईँले पिएर आनन्द उठाउनुहुन्छ, यीशुलाई खाएर आनन्द उठाउनुहुन्छ। यीशुको वचन खाने र पिउने भएर आएको छ। मैले त्यसले गर्दाखेरि तपाईँ यीशुको व्यक्ति हो र यीशुलाई जान्नुहुन्छ भने तपाईँले मर्कुसको पुस्तक 16:17 वचनलाई हेर्नुहोस्, के भनेको छ? विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले, अनि 18मा तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि ती कुनै किसिमले त्यसलाई तिनीहरूको हानि हुने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। अब यहाँ एउटा कुरो, अधिकारले बोलाउनु भयो, भूत धपाउने, बिमारीमाथि आक्रमण गर्ने, तपाईँलाई हतियार बनाएर बोलाउनु भयो, तपाईँलाई शक्तिशाली बनाएर बोलाउनु भयो, तपाईँलाई अधिकार दिएर बोलाउनु भयो। तपाईँ मुख खोल्दाखेरि, तपाईँको हात बढाउँदाखेरि, तपाईँले यीशु ख्रीष्टको नाउँमा भन्दाखेरि शैतान कुलेलाम ठोक्छ।
तपाईलाई हेर्नै सक्दैन। तपाईसँग यीशु हुनुहुन्छ भने, यीशुको आज्ञा हुनुहुन्छ भने। त्यही भएर घण्टा घरमा घन्टी बजाए जस्तो सेवकाई नगर्नुहोस्। तपाईँले शमूएलको पुस्तकमा पढ्नुहोस्, परमेश्वर खेलाँचीको हुनुहुन्न। परमेश्वरको भलाइ, परमेश्वरको कृपा अनुग्रह कति ठुलो छ हाम्रो जीवनमा। म तपाईँलाई हाम्रो प्रभुलाई, यीशु जिउँदो परमेश्वरलाई तपाईँको लागि गाडिएर तेस्रो दिन उठेर हरेक माथि विजय बोकेर तपाईँको लागि पिताको दाहिने हातमा शक्ति र सामर्थ्यले खडा हुनुहुने अनि तपाईँको इन्तजार गर्नुहुने अनि तपाईँलाई हमेसै इन्तजार गर्नुहुँदैछ, मेरो छोरा मेरो छोरी मेरो पास आउँछ कि आउँदैन गनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, टिठ्याइराख्नु भएको छ, रोइराख्नु भएको छ, तडपिराख्नु भएको छ, पितालाई बिन्ती गरेर प्रार्थना गरिराख्नु भएको छ। त्यो यीशुको आज्ञालाई नभुल्नुहोस्। त्यही भएर तपाईँले 1 शमूएलको 15:22 र 23 वचनलाई पढ्नुहोस्। घण्टा घरमा गएर घन्टी बजाए जस्तो आराधना नगर्नुहोस्। आत्मा र सत्यताको यीशुको पाइलामा खडा हुनुहोस् अनि आज्ञाकारिता जीवन जिउनुहोस्। यीशुले तपाईँलाई धेरै उन्नतिमा लानुहुन्छ, प्रशस्तमा लानुहुन्छ। जब तपाईँ भित्र यीशुको आज्ञा छ, यीशुको भित्र छाप छ, पवित्र आत्मा हुनुहुन्छ, बैनाको रूपमा पवित्र आत्मा हो। कोरिन्थीको पुस्तकले के भन्छ? तपाईसँग पवित्र आत्मा हुनुहुन्छ नि, तपाईको पाइलादेखि शिरसम्म शक्तिशाली व्यक्ति बन्छ, मण्डली बन्छ तपाईँ। अनि तपाईँ एक व्यक्तिले हजारौँ मानिसलाई चम्काउने व्यक्ति बन्नुहुन्छ। किन? तपाईभित्र चम्किलो ज्योति येशू चम्किराख्नुहुन्छ भने तपाईमा अन्धकारले कहिले राज्य गर्न सक्दैन। तपाईँ बोल्दा, तपाईँ हिँड्दा, तपाईँले टेकेको भूमिमा तपाईँको छाया पर्दा, तपाईँको जिजस भन्दा स्वर्ग खुलेर पृथ्वीको अँध्यारोपनलाई ज्योतिमा चम्काउन थाल्छ। यसले गर्दाखेरि वचनलाई एकदम जान्नुहोस्। परमेश्वरले तपाईँलाई यो वचनद्वारा प्रशस्त आशिष दिनुभएको होस्। उन्नतिमा जान्नुभयो नि, तपाईसँग यीशु भएपछि तपाईँ अधिकारी व्यक्ति हो। अधिकार तपाईँलाई दिएको छ यीशुले। अब तपाईँले यीशु यीशु भनेर स्वर्ग जानुहुन्न, यीशुको पाइलामा खडा भएर यीशुको अधिकार फलो गर्नुहुन्छ, स्वर्गलाई बोक्नुहुन्छ र वचनको आज्ञामा रहनुहुन्छ। तपाईँ स्वर्गको व्यक्ति बन्छ। तपाईँभित्र स्वर्ग रहेको छ। तपाईँले स्वर्गलाई देख्नुहुन्छ, स्वर्गलाई जान्नुहुन्छ, स्वर्गको आनन्द तपाईँबाट चम्किन थाल्छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। यो सानो र सुन्दर वचन प्रभुको तपाईँमा बनियोस्। सुन्दाखेरि पुरा हेर्नुहोस्, लाइक सेयर गर्नुहोस्, कमेन्ट असल, तपाईँको जीवन असल। हालेलुया। परमप्रभु प्रशस्त आशिष दिनुहुन्छ। जय मसीह।